तपाईँ गगन थापा साहसी बन्नुहोस्, अकपट बन्नुहोस्, असङ्कोच रहित भएर खुला भएर खुला छाती राखेर मैले जोडेँ काङ्ग्रेस भन्ने आँट गर्नुहोस्। जसले रोक्छ त्यसलाई धकेल्नुहोस्, तपाईँपट्टि आउन नदिनुहोस्। यति आँट छैन तपाईँमा, यति दुर्बल हुनुभयो तपाईँहरू। तपाईँ त उमेरले त हामीभन्दा त आधा उमेरको अझ सानो होला, अझ आधा आधीको होला। निर्वाचन आयोगले गरेको निर्णय कानुन सम्मत मान्दिनँ। हामी अन्यायमा पऱ्यौँ। सर्वोच्च अदालतका दुवैजना न्यायाधीशलाई म भन्दछु, तपाईँको कारणले हाम्रो पार्टी फुट्ने धरामा पुगेको छ आज। तपाईँ निर्वाचन आयोग कुन षड्यन्त्रमा पर्नुभयो नेपाली काङ्ग्रेस पार्टीभित्र? तपाईँलाई मेरो प्रश्न छ। भदौ 22 गतेसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईँहरूले? यसलाई एकताबद्ध गर्नु छ काङ्ग्रेसले। लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई बचाउनु छ नेपाली काङ्ग्रेसले। त्यसको लागि पार्टीभित्र तपाईँ एकता किन गर्नुहुन्न? तपाईँलाई कसले रोक्यो? हामी साहस गर्छौँ तपाईँलाई, जोगाउनुहोस् काङ्ग्रेस। तपाईँ विशेष महाधिवेशन आएका तमाम तपाईँ सबै साथीहरू जोगाउँछौँ, तपाईँलाई जोगाउँछौँ भन्दैछौँ अहिले, तर कुन अर्थमा भन्दैछौँ? काङ्ग्रेसलाई जोगाउनुहोस् भन्ने शर्तमा भन्दैछौँ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई जोगाउनुहोस् भन्ने शर्तमा भन्दैछौँ। तपाईँ गर्दै गर्नुहुन्न भने तपाईँलाई हामीले के भन्ने हो? साहसी भन्ने कि दुर्बल भन्ने? कडा शब्द भन्नु मलाई त्यति आउँदैन। तपाईँ यति दुर्बल नभन्नुहोस्, जोड्ने क्षमता छैन नभन्नुहोस्, विधानले दिँदैन नभन्नुहोस्। किन दिन्न? अनेक धुलामा बसेर तपाईँले समाधान गर्न सक्नुहुन्न यो कुरा। हामीले हाम्रो कुरा खुला भनेका छौँ, खुला भनेका छौँ। भर्खरै मात्रै पनि मिनिस्टर कर्मजीले एउटा प्रेस स्टेटमेन्ट दिनुभएछ हामी सबैको सहमतिबाट। किन जोडेको काङ्ग्रेस तपाईँले? म निर्वाचन आयोगले गरेको निर्णय कानुन सम्मत मान्दिनँ। 3जनाको कोरम छैन, 5जनाको पनि त्यहाँ 3जना छन्, बहुमत अल्पमत भएर निर्णय गर्यो त्यहाँ। हामीलाई सोद्धा पनि सोधिएन, सभापति, कार्यवाहक सभापति, केन्द्रीय कार्यालय सोद्धा पनि सोधिएको छैन। सडकबाट पुग्यो नाम अध्यापति गर्यो उसले। यही हो निर्वाचन आयोगको तटस्थता र निष्पक्षता। जस्ताको तस्तै अदालतको डिभिजन बेन्चले रबर स्ट्याम्प लगाइदियो। हामी अन्यायमा पऱ्यौँ। सर्वोच्च अदालतका दुवैजना न्यायाधीशलाई म भन्दछु, तपाईँको कारणले हाम्रो पार्टी फुट्ने धरामा पुगेको छ आज। तपाईँ निर्वाचन आयोग कुन षड्यन्त्रमा पर्नुभयो नेपाली काङ्ग्रेस पार्टीभित्र? तपाईँलाई मेरो प्रश्न छ। हाम्रो पार्टी हामी देशभर त्यसै ठाउँमा आएका छैनौँ, सिङ्गो देशलाई नेतृत्व गरेर यहाँसम्म आइपुगेका छौँ हामीहरू।